दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ प्रगतिशील अनलाइन टिभी, फास्ट अनलाइन टिभी र एन्जन अनलाइन टिभी युट्युब च्यानलबाट भने प्रगतिशील अनलाइन टिभी र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, आज म यहाँहरूमा एकदम एक्सक्लुसिभ रिपोर्टिङ भिडियो लिएर उपस्थित भएको छु र दर्शकवृन्द, यहाँहरूले पक्कै पनि आजको भिडियो के रहेको छ भन्ने कुरा आजको भिडियोको थम्बनेल र भिडियोको हेडलाइन हेरेर पनि बुझिसक्नु भएको छ। र मैले जुन एकदमै चर्चित युट्युबर भ्लगर रतन कार्कीको बारेमा आज म यो भिडियो लिएर उपस्थित भएको छु। र दर्शकवृन्द, अब यहाँले यो भिडियो हेरे बित्तिकै एक लाइक र यहाँलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर पनि हामीसँग जोडिनुहोला। र दर्शकवृन्द, हामी विभिन्न खालको नेपालका विभिन्न खालको समसामयिक घटना विषयवस्तुहरू यहाँहरूमाझ लिएर उपस्थित हुने गर्दछौँ भने र आज भने हामी रतन कार्कीको जुन पछिल्लो समयमा भर्खर एक दुई दिन अगाडि रतन कार्कीको युट्युब च्यानल ह्याक भयो भन्ने कुरा यति बेला सामाजिक सञ्जालमा विभिन्न युट्युब च्यानल अर्थात् चाहिँ फेसबुक पेजतिर, फेसबुकतिर एकदमै सामाजिक सञ्जालमा एकदमै यो समाचारहरू एकदमै छाताछुल्लो भएको छ। र अब रतन कार्कीको युट्युब च्यानल अर्थात् भ्लगर रतन कार्कीको युट्युब च्यानल के ह्याक भएकै हो त, अर्थात् चाहिँ रतन कार्कीको चाहिँ जुन युट्युब च्यानल ह्याक भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा आएको कुरा के सत्य हो, अर्थात् यो कुरा के झुट हो भन्ने कुरा, अब यो साँचो हो कि अर्थात् चाहिँ झुटो हो कि सत्य हो कि झुटो खबर हो कि भन्ने कुरा म यहाँलाई एकदम यकिन गर्नको लागि आज म यो भिडियो लिएर उपस्थित भएको छु। र दर्शकवृन्द, पक्कै पनि यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र यहाँलाई मनमा लागेको प्रतिक्रिया पक्कै पनि हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र दर्शकवृन्द, अब भने म जुन रतन कार्कीको युट्युब च्यानल ह्याक भएको हो कि अर्थात् चाहिँ ह्याक भएको होइन, यो चाहिँ एकदम हावादारी कुरा चाहिँ युट्युबमा हाम्रो चाहिँ सामाजिक सञ्जालमा चाहिँ फैलाएको हो कि भन्ने कुरा चाहिँ यहाँहरूमा म स्पष्ट पार्न चाहन्छु। र दर्शकवृन्द, अब सुरुमा त जुन रतन कार्की एउटा युट्युब एउटा भ्लगर हुनुहुन्छ, एकदमै चर्चित भ्लगर, उहाँको युट्युब च्यानलमा सब्सक्राइबर 5,98,000 जना सब्सक्राइबर जोडिसक्नु भएको छ र उहाँ चाहिँ नेपालको एकदमै पपुलर भ्लगर मा पनि पर्नुहुन्छ र उहाँको घर चाहिँ चितवन हो। र उहाँले चाहिँ जुन रतन कार्कीले योभन्दा 2 वर्ष अगाडिदेखि युट्युब च्यानल खोलेर यो जुन चाहिँ भ्लग बनाउने, भ्लग भिडियो बनाउने कार्यमा चाहिँ एकदमै सङ्घर्ष गरेर आउनुभएको थियो र 2 वर्ष अगाडिदेखि नै उहाँको चाहिँ जुन च्यानलमा चाहिँ भिडियोहरू हामी देख्न सक्छौँ र उहाँले चाहिँ 2 वर्ष अगाडि चाहिँ एकदमै फुन्नी टाइपको भिडियोहरू पनि बनाउने कोसिस पनि गर्नुभएको थियो र यहाँले भिडियोको स्क्रिनमा पनि देख्नु सक्नुहुनेछ। हामीले सम्भवतः यहाँहरूलाई भिडियोको स्क्रिनमा साइडमा पनि देखाउनेछौँ। र सुरुमा उहाँले चाहिँ गर्लफ्रेन्डको बहिनी काण्ड रतन कार्की भन्ने खालको जुन भिडियो उहाँले निर्माण गर्नुभएको थियो र अब त्यस पश्चात चाहिँ उहाँले चाहिँ सुरुमा चाहिँ अरू भनौँ न अरूको चाहिँ रियाक्सन गर्ने टाइपको चाहिँ भिडियो उहाँले चाहिँ निर्माण गर्नुहुन्थ्यो र पछिल्लो समयमा चाहिँ उहाँ चाहिँ एकदमै भ्लगर बन्नुभयो, एकदमै जुन ठाउँमा पुग्नुभयो त्यो ठाउँको चाहिँ समसामयिक कुराहरू चाहिँ एकदमै बाहिर ल्याउने र युट्युबमा भिडियो बनाएर पोस्ट गर्ने खालको क्रियाकलाप गर्नुभयो। उहाँको चाहिँ रियालिटी जस्तो चाहिँ आफू छ त्यस्तै खालको चाहिँ कुरा चाहिँ बाहिर पब्लिकमा देखाउने त्यस्तो खालको क्रियाकलाप र त्यस्तो खालको चाहिँ रियाक्सन गर्न सक्ने जुन रतन कार्कीमा क्षमता छ र त्यस्तो खालको व्यक्तिले एकदमै भनौँ न जुन ठाउँमा घुम्न गयो त्यो ठाउँमा गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भिडियो बनाउने र त्यहाँको चाहिँ प्रत्यक्ष जे छ त्यस्तै खालको चाहिँ एकदमै नेचुरल टाइपको भिडियो चाहिँ बनाएर आफ्नो च्यानलबाट चाहिँ प्रसारण गर्नुहुन्थ्यो। र सुरुमा उहाँलाई अलिकति चल्नलाई गाह्रो गाह्रो पनि थियो र पछिल्लो समयमा एकदमै धेरै दर्शकबिनहरूले एकदमै ह्वात्तै मन पराउनु भएको छ र उहाँसँग चाहिँ एकदमै धेरै दर्शकहरू चाहिँ जोडिनु भएको छ र धेरै दर्शकबिनहरूले सब्सक्राइब गरेर उहाँलाई फलो गर्नुभएको छ, उहाँलाई सब्सक्राइब गरेर माया गर्नुभएको छ। र यति बेला रतन कार्की जापानमा हुनुहुन्छ, त्यो पनि यहाँहरू सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै थाहा भएकै कुरा हो। र जति पनि दर्शकबिनहरू यहाँ रतन कार्कीको फ्यान अर्थात् चाहिँ रतन कार्कीको युट्युब च्यानलबाट हाम्रो च्यानलमा यति बेला हेर्दै हुनुहुन्छ र उहाँहरूलाई जुन रतन कार्कीको बारेमा, रतन कार्कीको ह्याबिटको बारेमा पक्कै पनि थाहा भएकै कुराहरू हो र रतन कार्की कस्तो खालको मान्छे हो, कस्तो खालको भिडियोहरू क्रिएट गर्नुहुन्छ।
भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी भएकै कुराहरू हो। र यदि जति पनि दर्शकबिनहरूले रतन कार्कीलाई चिन्नुहुन्न भने अबका दिनहरूबाट हाम्रो च्यानलबाट पनि रतन कार्कीको च्यानलमा चाहिँ जोडिनुहुन्छ होला भन्ने कुराहरू पनि मैले यहाँहरूलाई भन्न चाहेँ। र रतन कार्की यस्तो व्यक्ति हो, तपाईँ हामीको नजिकैको व्यक्ति पनि हुनुहुन्छ, यही चितवनको व्यक्ति पनि हुनुहुन्छ रतन कार्की, र एकदमै चर्चित युट्युबर, चर्चित भ्लगर रतन कार्की हुनुहुन्छ। र अब म यहाँहरूमा विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ, जुन रतन कार्कीले 2 वर्ष अगाडिदेखि युट्युब च्यानलमा सङ्घर्ष गर्दै आउनुभयो र अहिलेसम्म पनि उहाँ चाहिँ युट्युब च्यानलमा यो भ्लग भिडियो बनाउनमै एकदमै सङ्घर्ष गरिराख्नु भएको छ। सम्भवतः उहाँले भ्याउनु भएसम्म दिनको एउटा भिडियो लिएर उपस्थित हुनुहुन्छ। र उहाँको मैले अघि पनि भने उहाँको युट्युब च्यानलमा 5,98,000 जना चाहिँ व्यक्तिहरू मानिसहरू चाहिँ उहाँसँग जोडिनु भएको छ, उहाँको च्यानललाई सब्सक्राइब गर्नुभएको छ र उहाँले अहिलेसम्म 551वटा भिडियोहरू निर्माण गरेर चाहिँ आफ्नो च्यानलमा पब्लिक गर्नुभएको छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र दर्शकबिन, अब उहाँले उहाँको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ हरेक दिन एउटा न एउटा भिडियो चाहिँ पब्लिक गर्नु नै हुन्छ, एउटा न एउटा भिडियो क्रिएट गरेर पब्लिक गर्नु नै हुनेछ। र उहाँको युट्युब च्यानल अस्ति भर्खरै 2-3 दिन अगाडि मात्रै चाहिँ एकदमै ह्याक भयो भन्ने समाचारहरू चाहिँ जताततै चाहिँ सामाजिक सञ्जालमा देख्न सक्नुहुनेछ। रतन कार्कीको युट्युब च्यानल ह्याक भयो, यति बेला रतन कार्कीको च्यानल बन्द भयो, अर्थात् चाहिँ युट्युबले नै डिएक्टिभ गरिदियो भन्ने खालको कुराहरू चाहिँ युट्युब च्यानलमा अर्थात् चाहिँ समाचारहरूमा चाहिँ बाहिरिएको थियो र तपाईँ हामीले पनि हेरेका कुरा नै हो। र मैले यहाँलाई के भन्न चाहेँ भन्दाखेरिमा जुन अगाडिको दिनहरूमा चाहिँ त्यो रतन कार्कीको युट्युब च्यानल ह्याक भयो भन्नुभन्दा अगाडिको समयहरूमा चाहिँ रतन कार्कीको युट्युब च्यानलको नाम रतन कार्की नै थियो हैन, रतन कार्की नै उहाँले चाहिँ बनाइराख्नु भएको थियो भने अब जुन रतन कार्कीको युट्युब च्यानल ह्याक भयो भन्ने समाचारहरू बाहिरिसके पछाडि भन्ने यस्तो खालको समाचारहरू बाहिर पब्लिक भइसके पछाडि उहाँको युट्युब च्यानलको नाम माइक्रो स्ट्रेटेजी भन्ने खालको चाहिँ युट्युब च्यानलको नाम भएको छ भने उहाँको युट्युब च्यानलको लोगो तीनवटा रातो रातो तीनवटा धर्का चाहिँ युट्युब च्यानलको प्रोफाइलमा यति बेला राखिएको छ। अब यो उहाँ आफैले चेन्ज गरेको हो कि अर्थात् चाहिँ कोही कसै ह्याकरहरूले चाहिँ चेन्ज गरेर यस्तो खालको नाम अर्थात् चाहिँ यो लोगो बनाइदिएको हो कि त्यो हामीलाई जानकारी भएन। र अब यस बारेमा रतन कार्कीले पनि केही पनि बोल्नु भएको छैन। फेरि अब उहाँको युट्युब च्यानल ह्याक भयो भने त उहाँले पनि पक्कै पनि अब आफ्नो फेसबुक पेजबाट अर्थात् चाहिँ कोही न कोहीको माध्यमबाट पक्कै पनि मेरो च्यानल ह्याक भयो भन्ने खालको सूचनाहरू उहाँले लिएर आउनुहुन्थ्यो होला, तर उहाँले यो विषयमा केही पनि बोल्नु भएको छैन। र अब हामीले यसो चाहिँ भनौँ न अपरझट हेर्दाखेरि उहाँको युट्युब च्यानलको नाम चेन्ज हुँदाखेरि हामी पनि अचम्मित भयौँ, के अरे उहाँको युट्युब च्यानल ह्याक भएकै हो कि त भन्ने खालको कुरा, लोगो पनि चेन्ज भएको छ, युट्युब च्यानलको नाम पनि चेन्ज भएको छ, अब उहाँको पक्कै पनि ह्याक भएकै हो कि त भन्ने कुराहरू हामीलाई पनि लाग्यो हैन। उहाँको समाचार, उहाँको भिडियो, उहाँको चाहिँ युट्युब च्यानल ह्याक भयो भन्ने खालको खबरहरू युट्युब च्यानलमा अर्थात् चाहिँ जताततै सामाजिक सञ्जालमा पब्लिक भइसके पछाडि के हो त भन्ने खालको हामीले पनि एकदमै आश्चर्य मानेर चाहिँ हामीले पनि छिटो छिटो युट्युबमा सर्च गरेर हेऱ्यौँ र उहाँको चाहिँ यसो ओपन गरेर हेरे बित्तिकै युट्युब च्यानलको नाम पनि चेन्ज भएको छ र लोगो पनि चेन्ज भएको छ। त्यो देख्दाखेरि हामी पनि अचम्ममा पऱ्यौँ, के उहाँको युट्युब च्यानलको नाम चेन्ज भएकै हो त भन्ने कुरामा हामी अलिकति अलमल्ल पऱ्यौँ र हामीले यो उहाँको चाहिँ च्यानललाई यसरी ओपन गरेर हेर्दाखेरि उहाँको रतन कार्की नै छ नाम, भित्र युट्युब च्यानलमा ओपन गरेर हेर्दाखेरि रतन कार्की नै छ र उहाँको ब्याकग्राउन्डमा पनि चेन्ज भएको छैन। उहाँको अब उहाँले जसरी च्यानल ह्याक भएको थियो हैन, यो भ्लग त्यस्तो खालको अरू त्यो भ्लग भिडियो नबनाइकन उहाँले चाहिँ एक ठाउँ बसेर नै बोलेर नै हाल्नुहुन्थ्यो होला, मेरो युट्युब च्यानल चाहिँ भर्खरै ह्याक भएको थियो, मैले रिकभर गर्न सफल भएँ, ल है मेरो युट्युब च्यानल चाहिँ ह्याक भयो भनेर चाहिँ समाचारहरू आएको थियो बाहिर, अब चाहिँ भ्रममा नपर्नु, युट्युब च्यानल ह्याक भएको थियो तर मैले रिकभर गरेँ भनेर उहाँले भन्नुहुन्थ्यो होला सायद, तर उहाँले त्यस्तो खालको कुराहरू भन्नुभएको छैन। भनेपछि अब उहाँको युट्युब च्यानल ह्याक भएको होइन कि उहाँको अब त्यो बाहिर नामहरू चेन्ज भयो, त्यो युट्युब च्यानलबाट युट्युबले सिस्टमबाट केबाट त्यस्तो हुनसक्छ त्यो अब आफ्नै ठाउँमा छ, तर उहाँको युट्युब च्यानल भने उहाँको आफ्नो मोबाइलमा अथवा उहाँको आफ्नो डिभाइसमा र उहाँको आफूसँग एकदमै सुरक्षित छ र उहाँको युट्युब च्यानल कसैले पनि ह्याक गरेको छैन, युट्युबले पनि डिएक्टिभ गरेको छैन, डिएक्टिभ गरेको छ र उहाँको युट्युबले पनि डिलिट गरेको छैन।
उहाँको युट्युब च्यानललाई। मैले यो कुराहरू यहाँहरूमाझ एकदमै स्पष्ट गर्न चाहेँ। र अब यहाँलाई हामीले देखाउनु पर्दा रतन कार्की को चाहिँ भनौँ न रतन कार्की युट्युबमा सर्च गरेर हेऱ्यो भने के आउँछ हामी त्यो पनि यहाँलाई चाहिँ देखाउन चाहेँ। रतन कार्की को यसो सर्च गर्दै हेर्दाखेरि खासै त्यस्तो केही पनि छैन। अस्तिसम्म चाहिँ हामीले सर्च गरेर हेर्दाखेरि रतन कार्कीको युट्युब च्यानल बन्द भयो, ह्याक भयो भन्ने कुरा थियो। ल यहाँ चाहिँ हामीले एउटा देख्यौँ रतन कार्की यो कसले बनाएको छ, रतन कार्की युट्युब च्यानल ह्याक भनेर एउटाले बनाएको रहेछ। अरू पनि कतै छ कि होइन, त्यस्तो खालको चाहिँ समाचारहरू चाहिँ बाहिरिएको रहेछ। मैले यहाँलाई चाहिँ देखाएको छु रतन कार्की युट्युब च्यानल। अब यो भनेर हान्दाखेरि के हुन्छ, रतन कार्कीको युट्युब च्यानल ह्याक भनेर त्यो पनि आएको रहेछ होइन। त्यस पछाडि अरू कसले हालेको छ छैन दर्शक बन्धु, धेरैजनाले बनाएर हाल्नु भएको छैन कि। अब यहाँ टेक्निकल भ्यूले पनि बनाएर हाल्नुभएको रहेछ। अब के भनेर हाल्नुभएको भन्दाखेरि युट्युब च्यानल ह्याक किन हुन्छ भनेर त्यसो तरिकाले हाल्नु भएको रहेछ। अब खासै युट्युब च्यानल ह्याक भएको चाहिँ होइन। अब उहाँको 2-4 घन्टा अर्थात् चाहिँ 1-2 घन्टा उहाँको चाहिँ युट्युब च्यानल युट्युब आफैले डिएक्टिभ गरेर राख्यो कि के गरेर राख्यो होइन, त्यो कुरा हामीलाई जानकारी भएन। तर बाहिरबाट युट्युब च्यानल उहाँको नाम रतन कार्की युट्युब च्यानल सर्च गरेर हेर्दाखेरि बाहिरबाट उहाँको युट्युबको लोगो पनि चेन्ज भएको र युट्युबको नाम पनि चेन्ज भएको हामीले देख्छौँ अहिले पनि होइन। र पहिला चाहिँ रतन कार्की सर्च गर्दाखेरि बाहिर पनि रतन कार्की मात्र थियो, ओपन गर्दाखेरि पनि रतन कार्की मात्र थियो भने अहिले चाहिँ रतन कार्की सर्च गरेर हेर्दाखेरि बाहिर चाहिँ लोगो र युट्युबको नामसहित चेन्ज गरेको देख्छौँ र ओपन गरेर हेर्दाखेरि चाहिँ रतन कार्की नै भएको पनि देख्दछौँ भने अब उहाँको यदि ह्याक भएको खण्डमा पक्कै पनि उहाँको चाहिँ युट्युबमा हिजो भर्खरै एउटा भिडियो पब्लिक भएको छ, त्यो भिडियो पक्कै पनि पब्लिक हुने थिएन होला, किनकि उहाँको युट्युब च्यानल ह्याक भयो भने उहाँसँग युट्युब च्यानलको आइडी पनि, आइडी अर्थात् चाहिँ पासवर्ड थाहा हुने थिएन र उहाँले भिडियो पब्लिक गर्न पाउनु हुने थिएन र उहाँको पक्कै पनि उहाँले चाहिँ भिडियो पब्लिक गरिसक्नु भएको छ। र अब यसलाई चाहिँ ह्याक भएको नै भन्न चाहिँ मिल्दैन होइन। उहाँको नत्र उहाँको ह्याक भयो भने उहाँले पनि भन्नुहुने थियो होला आफ्नो यत्रो 5,98,000 सब्सक्राइब भएको युट्युब च्यानल ह्याक हुँदाखेरि पक्कै पनि चिन्ता हुन्छ जो कसैलाई पनि, र उहाँले पनि केही न केही चाहिँ गर्नुहुन्थ्यो होला, केही न केही ब्लक भएको हो कि होइन त भन्ने विषयमा मैले यहाँहरूलाई एकदमै स्पष्ट गर्ने र तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको होला र यहाँहरू पनि एकदमै स्पष्ट हुनु भइसक्यो होला भन्दै अब बाँकी कुराहरू के कस्तो खालको आउँछ। अब यदि रतन कार्कीको केही समस्या भयो भने पक्कै पनि अब पनि केही समस्या होला र केही खबरहरू आउला, त्यो कुराहरू म यहाँहरूमाझ अपडेट दिँदै जानेछु भन्ने कुराहरू यहाँहरूमाझ राख्दै आजको बसाइबाट भने म पनि यहाँहरूमाझ ओझेल पर्न चाहेँ। हवस् त, नमस्कार।